भएको भएर पनि राखेका छौँ। दुईमा संविधान तथा कानुनले अपाङ्गता भएका व्यक्तिलाई निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरेको छ, तर सो स्वास्थ्य उपचार अपाङ्गता भएको व्यक्तिको आवश्यकतामा सम्बोधन गर्ने गरी सुनिश्चितता गरियोस्। त्यसै गरी अपाङ्गता भएका व्यक्तिका बालबालिकालाई स्नातक तहसम्म सरकारी निकायसम्म निःशुल्क शिक्षाको व्यवस्था गरिएको भए तापनि कार्यविधि निर्देशिकाले कानुन र नियमको सो प्रावधानलाई सङ्कुचित पारेको हुँदा कार्यविधि निर्देशिका ऐन नियम सम्मत हुने गरी पुनरावलोकन गरियोस्। तिनमा अपाङ्गता भएका व्यक्ति र योग्यता बमोजिम पेसा व्यवसायको लागि सरकार जमानत बसी बिना धितो र सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराउने व्यवस्था भए तापनि नीतिगत अभावमा सो व्यवस्था कार्यान्वयन हुन नसकेको हुँदा माननीय मन्त्रीज्यूलाई हामी ध्यानाकर्षण गर्न चाहन्छौँ।
यो ज्ञापन पत्र बुझाउनु भएको छ। यहाँहरूलाई अब म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर अब कानुनहरू निर्माण गर्दाखेरि अपाङ्ग मैत्री खालको कानुन नियमहरू निर्देशिकाहरू निर्माण गर्नुपर्छ ताकि अब हामीहरूको चाहिँ अधिकारहरू सुनिश्चितता होस् भन्ने एउटा तपाईँहरूले पोइन्ट राख्नु भएको छ। अर्को चाहिँ निःशुल्क स्वास्थ्य, अब निःशुल्क शिक्षाको कुराहरू गरिराख्नु भएको छ। 52 फागुन 1 गतेदेखि 63 मङ्सिर 5 गतेसम्मको समय सीमा तोकेर त्यो बिचमा भएका अपाङ्गतालाई चाहिँ सेवा सुविधाहरू पाउने, त्यसपछिकाले चाहिँ नपाए त्यसलाई पनि अबको कानुन संशोधन गर्दाखेरि त्यसलाई के अलिकति ध्यान दिनु पर्यो भन्ने चाहिँ तपाईँहरूको माग छ। अब यो सबै कुराहरू तपाईँको असाध्यै तपाईँहरूको जायज छ यी कुराहरू होइन, यसमा हामी एकदमै गम्भीर पनि छौँ। अब धेरै कुराहरू कानुनमा उल्लेख भएर पनि त्यो खालको चाहिँ अब पहुँचको आधारमा मात्रै पाउने परिपाटी त्यसको चाहिँ त्यसलाई हामीले निरुत्साहित बनाउनुपर्छ र कानुनमा नै तपाईँहरूको अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको सुनिश्चितता त्यो चाहिँ हुने हिसाबबाट कानुन बनाउने अथवा संशोधन गर्ने कुराहरूमा चाहिँ अब हाम्रो चाहिँ यथेष्ट ध्यान पुग्नेछ। र अब यी कानुनहरू समय सापेक्ष परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने पनि छन्। त्यसको लागि हामीले एउटा समिति पनि गठन गरेका छौँ मेरै संयोजकत्वमा। अब त्यो समितिले सबै कानुनहरूको चाहिँ रिभ्यू गर्छ, त्यसले अब अध्ययन गर्छ कहाँ कहाँ संशोधन गर्नुपर्ने, सुधार गर्नुपर्ने हामीले गरेर तपाईँहरूको यी मागहरू जति पनि राख्नु भएको छ यो एकदमै जायज मागहरू छन्। यसलाई सम्बोधन राज्यले चाहिँ गर्नै पर्छ, राज्यको चाहिँ त्यो कर्तव्य पनि हो। त्यसकारण चाहिँ त्योतर्फ हामी एकदमै सचेत छौँ र चाहिँ अब यस्तो अपाङ्ग मैत्री कानुन बनाउने सन्दर्भमा र भएका कानुनलाई पनि संशोधन गरेर अपाङ्ग मैत्री बनाउने ताकि तपाईँहरूको हक अधिकार सुनिश्चितता होस्, त्योतर्फ हामी चाहिँ एकदमै यो मन्त्रालय प्रतिबद्ध रहेको कुरा चाहिँ